नमस्कार, न्यूज24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, निजामती कर्मचारीले शपथ खाँदा नै भन्छन् कि म राजनीति गर्दिन, तर सबैभन्दा बढी राजनीति अहिले कर्मचारी प्रशासनभित्रै चलिरहेको छ। निजामती सेवा ऐनको आचरण सम्बन्धी महल अन्तर्गत दफा 44मा निजामती कर्मचारीले राजनीतिमा भाग लिन नपाइने उल्लेख भए पनि अहिले धमाधम प्रदेश र प्रतिनिधि सभाका लागि कर्मचारीहरूको नाम सिफारिस भइरहेको छ। सबैभन्दा बढी नेकपा एमालेको तर्फबाट कर्मचारीको नाम सिफारिस भएको छ भने नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्रदेखि मधेसवादी दलहरूसम्म यसबाट अछुतो छैनन्। आखिर किन यस्तो गलत प्रवृत्तिले जरा गाडिरहेको छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
उच्च पदस्थ सरकारी अधिकारीहरू कुनै न कुनै रूपले राजनीतिसँग नजिक छन् नै छन्, त्यसमाथि बहालवाला कर्मचारी नै राजनीतिमा प्रत्यक्ष संलग्न भएको पाइएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि अहिले धमाधम नामावलीहरू सिफारिस भइरहेको छ र त्यही क्रममा बहालवाला कर्मचारीहरू समेत धमाधम सिफारिस हुनु निकै दुखद सत्य हो हाम्रा लागि। अहिलेको संसदमा जनकराज जोशी माओवादी कोटाबाट समानुपातिक सांसद छन् भने अहिले धमाधम कर्मचारीहरू नै पार्टीको उम्मेद्वारको रूपमा सिफारिस भइरहेका छन्। निजामती ऐनमा प्रष्ट रूपमा राजनीति र राजनीतिक पदका लागि हुने निर्वाचनमा भाग लिन नपाउने प्रावधानलाई चुनौती दिँदै दर्जनौ कर्मचारी प्रदेश सभा एवं प्रतिनिधि सभाको निर्वाचनका लागि दलका तर्फबाट समानुपातिकमा धमाधम सिफारिसमा परेका छन्। एमालेका सबैभन्दा बढी अरू पनि अछुतो छैनन्। प्रदेश सभा एवं प्रतिनिधि सभाको निर्वाचनका लागि सबैभन्दा बढी सिफारिसमा पर्नेमा एमाले निकट कर्मचारी रहेका छन्। एमाले निकट नेपाल निजामती कर्मचारी संगठनमा आबद्ध 1.5 दर्जन भन्दा बढी कर्मचारी विभिन्न जिल्लाबाट एमालेको समानुपातिक कोटाका लागि सिफारिसमा परिसकेका छन्। आधिकारिक ट्रेड युनियनका केन्द्रीय उपाध्यक्ष तथा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनका पूर्व अध्यक्ष भोलानाथ पोखरेल, संगठनकै वर्तमान अध्यक्ष केदार देवकोटा, निवर्तमान अध्यक्ष मोहन कुमार घिमिरे सिफारिसमा परिसकेका छन्। सिफारिसमा परेका पोखरेल सहकारी विभागमा, देवकोटा अर्थ मन्त्रालयमा र घिमिरे सामान्य प्रशासन मन्त्रालयमा कार्यरत छन्। यसैगरी अन्य नामहरूमा इन्दिरा रिजाल लेखापाल, उदया शर्मा, प्रेम पराजुली अर्थ मन्त्रालय, देशबहादुर विक स्वास्थ्य मन्त्रालय, भक्तिमान सुब्बा स्वास्थ्य मन्त्रालय, गोविन्द पौडेल सिंचाई मन्त्रालय, रामप्रसाद बेलबासे सिंहदरबार पुनर्निर्माण आयोजना, शान्ता राई परियार स्वास्थ्य मन्त्रालय, हरि श्रेष्ठ अध्यक्ष स्थानीय निकाय कर्मचारी संगठन, गम्भीरलाल श्रेष्ठ इन्जिनियर, राजकुमार गिरी लेखा अधिकृत सुनसरी, देवराज कार्की लेखा अधिकृत झापा, खड्ग पौडेल नायब सुब्बा, मन्जु कोइराला स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेका छन्। यता सिफारिसमा पर्नेमा काङ्ग्रेसबाट पनि अछुतो छैन। अर्थ मन्त्रालयमा कार्यरत एवं काङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनका कार्यवाहक अध्यक्ष जितबहादुर मडै तथा कञ्चनपुरका आधिकारिक ट्रेड युनियनका अध्यक्ष गौराज बहादुर लिम्बू लगायत काङ्ग्रेसको सिफारिसमा परेका छन्। सिफारिसमा पर्ने क्रम जारी रहेकोले अझै कैयौं कर्मचारी काङ्ग्रेसबाट सिफारिसमा पर्ने सम्भावना छ। यता माओवादी निकटबाट नेपाल राष्ट्रिय कर्मचारी महासंघका पूर्व अध्यक्ष दयाराम बस्याल समानुपातिक सिफारिसमा परेका छन् भने संगठनकै पूर्व अध्यक्ष मोहन स्वार सिफारिसमा पर्ने क्रममा रहेका छन्। यसैगरी वन तथा भू संरक्षण मन्त्रालयमा कार्यरत एवं मधेसी निकट कर्मचारी संगठनका अध्यक्ष विनोद सिंह राजपाबाट प्रत्यक्ष तथा समानुपातिक मध्ये एकमा निर्वाचन लड्ने पक्का पक्की रहेको मधेसी कर्मचारी मञ्चले जनाएको छ। त्यस्तै नयाँ शक्ति निकट कर्मचारी संगठनका अध्यक्ष शोभाकान्त नेपाल पनि नयाँ शक्तिबाट समानुपातिक सिफारिसमा परेका छन्। नेपालले भने पदबाट राजीनामा दिइसकेका छन् र यो प्रवृत्ति पूर्णतः गलत हो भन्छन् पूर्व सचिव श्याम मैनाली।
ऐनले बहालवाला कर्मचारी चाहिँ पोलिटिक्समा जानु हुँदैन, त्यो क्लियर प्रष्ट लेखेको छ। यदि बहालवाला कर्मचारीहरूलाई समानुपातिक तर्फमा समाविष्ट गरेर सिफारिस गर्ने हो अथवा टिकट दिने हो भनेदेखि चाहिँ त्यो टिकट दिएपछि उम्मेदवारी नोमिनेसन गर्नु बेलासम्म उसको रिजाइनेसन आइसक्नुपर्छ र समानुपातिकमा नि उसलाई चाहिँ भोलि समानुपातिकको चाहिँ सांसद अथवा के बनाउने हो त्यो बनाउने बेलासम्म चाहिँ उसले चाहिँ ब्युरोक्रेसी चाहिँ छोडिआउनुपर्छ, निजामती कर्मचारी छोड्नुपर्छ उसले। यो गैर कानुनी हो, तर यो ट्रेन्ड चाहिँ यसमा कर्मचारी र राजनीति दुवै जिम्मेवार छन्। दुवैले 46 सालको आन्दोलन र 63 सालको आन्दोलनमा कर्मचारीलाई चाहिँ स्ट्रिटमा उतारिसकेपछि कर्मचारीको बार्गेनिङ पावर हाई भयो गभर्मेन्टसँग, त्यसको परिणतिले यो सबै काम भइराखेको छ।
उपकुलपतिदेखि सीईओ सम्म उम्मेद्वार सिफारिस। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा काङ्ग्रेसबाट उम्मेद्वार बन्नका लागि भारतका लागि नेपालका राजदूत दीपकुमार उपाध्यायले राजीनामा दिएका छन्। त्यस्तै पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ डाक्टर गोविन्दराज पोखरेल पनि काङ्ग्रेसको उम्मेद्वार सिफारिस भएका छन्। यता त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया पनि राजनैतिक दलको उम्मेद्वार सिफारिस भएका छन् भने राजीनामा नै स्वीकृत नभई नवराज सिलवाल एमाले प्रवेश गरेका छन् र यस्तो प्रवृत्ति गलत हो भन्छन् जानकारहरू।
कर्मचारी चाहिँ हुँदाहुँदै राजनीतिमा संलग्न हुन हुँदैन। दलगत राजनीतिमा कर्मचारीको संलग्नता निजामती सेवा नियमावलीमा व्यवस्थित आचार संहिताको विपरीत हो। तर विडम्बनाको कुरो के हो भन्नुहुन्छ भने हाम्रा निजामती कर्मचारीहरू पार्टी राजनीतिमा चाहिँ संलग्न छन्। अहिले नै मैले चाहिँ सुनिरहेको छु, तपाईँले नै सुन्नुभयो होला, एउटा कुनै पार्टीले बहालवाला कर्मचारीलाई, निजामती कर्मचारी युनियनको पदाधिकारीलाई, निजामती कर्मचारी सङ्गठनको पदाधिकारीलाई उनीहरूले चाहिँ अहिले उम्मेदवारी नै दिइसकेको, टिकट दिइसकेको भन्ने अवस्था होइन। तलबाट सिफारिस भएर पार्टी चाहिँ एकाइबाट सिफारिस भएर आइसकेको, अब उसले टिकट पायो भने राजीनामा दिएर चुनाव लड्ने भन्ने चाहिँ कुराहरू समाचार पत्रमा आइरहेछन्। अब यस्तो अवस्था, यति भद्रगोलको अवस्था छ है, अब यो गर्न हुन्छ यो गर्न हुँदैन भन्ने कुनै चाहिँ डिमार्केसनको लक्ष्मण रेखा खिचिएको अवस्था छैन।
सरकारी कर्मचारीको यस्तो हरकतले उनीहरू पदमै रहँदा पनि राजनीतिक दलकै पक्ष पोषक भएको प्रष्ट देखिन्छ, जुन प्रवृत्ति गलत त हो नै, देशकै लागि घातक पनि हो।
यहाँ त लाल सलाम र जय नेपाल गाएर जागिर खाने कर्मचारीहरूको भिड नै छ, जुन निकै गलत भएको विज्ञहरू बताउँछन्। तर पनि यस्तो प्रवृत्ति रोकिनुको सट्टा एकपछि अर्को गर्दै बढिरहेको छ। आखिर किन यस्तो प्रवृत्ति मौलाइरहेको छ? हामी विश्लेषणसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी निजामती प्रशासनमा हाबी भएको राजनीतिबारे बोलिरहेका छौँ। अब प्रस्तुत गर्छौँ आखिर किन यस्तो गलत प्रवृत्ति मौलाइरहेको छ। अब त्यही सन्दर्भ।
सरकारी कर्मचारीले यसरी दल विशेषको प्रत्यक्ष वा समानुपातिक सूचीमा सिफारिसमा पर्नु निजामती सेवा ऐनको ठाडो उल्लङ्घन हो। निजामती सेवा ऐनको आचरण सम्बन्धी महल अन्तर्गत दफा 44 मा निजामती कर्मचारीले राजनीतिमा भाग लिन नपाइने उल्लेख छ भने सोही ऐनको दफा 49 मा निजामती कर्मचारीले कुनै पनि राजनीतिक पदका लागि हुने निर्वाचनमा भाग लिन वा कसैको निमित्त मत माग्न वा कुनै प्रकारको प्रभाव पार्न नहुने उल्लेख छ। यस्तो अवस्थामा कर्मचारीको यस्तो गलत प्रवृत्तिको चौतर्फी विरोध र आलोचना भएको छ। जानाजान कर्मचारीले राजनीतिमा भाग लिने कार्य ऐन र आचरण विपरीत र स्वयंको नैतिकताले समेत नदिने पूर्व सचिव श्रीकान्त रेग्मी बताउँछन्।
नेपालमा चाहिँ नागरिक जीवनमा प्रवेश गरिसकेपछि अथवा निवृत्त जीवनमा प्रवेश गरिसकेपछि तपाईँको चाहिँ कुनै पनि पार्टीमा प्रवेश गर्न, पार्टी राजनीतिमा संलग्न हुन बन्देज नलगाएको अवस्था हो। त्यसै कारणले चाहिँ नेपाल प्रहरीका पूर्व प्रमुखहरू पार्टी राजनीतिमा चाहिँ संलग्न भएको अवस्थाहरू छ, दृष्टान्तहरू नै छन्। भनौँ न दुई तिनजना चाहिँ पूर्व आइजिपीहरू पार्टी चाहिँ मा सहभागी भएको अवस्थाहरू छ। आर्मीका मान्छेहरू संलग्न भएको मैले थाहा पाएको छैन, त्यस्तो चाहिँ दृष्टान्तहरू छैन है। अब गृहतिरका मान्छेहरू पनि अब राजनीतिमा, प्रत्यक्ष राजनीतिमा चाहिँ गृह सचिवै भएका मान्छेहरू प्रत्यक्ष राजनीतिमा संलग्न भएको, चुनावमै लडेको त्यस्तो चाहिँ थाहा पाइएको छैन।
तर गृहका पनि सहसचिवसम्म भएर रिटायर भएका मान्छेहरू चुनावमा चाहिँ टिकट पाएर, पार्टीको टिकट पाएर लडेका घटनाहरू छन्।
ती कर्मचारीले निजामती सेवा ऐन विपरीत राजनीतिमा प्रत्यक्ष रूपमा सहभागी हुने उद्देश्य साथ आफू निकटको दललाई प्रभावमा पारी प्रत्यक्ष वा समानुपातिकबाट सिफारिस गर्न लगाएका हुन्। कर्मचारीकै रुचि र दबावमा उनीहरू निकट दलले पनि धम्माधम सिफारिस गर्न थालेका छन्। कर्मचारी सिफारिस हुने क्रम हेर्दा विभिन्न राजनैतिक दलबाट समानुपातिकमा सिफारिस हुनेको संख्या सयौं पुग्ने देखिन्छ। तर कर्मचारी समानुपातिकमा परेको सम्बन्धमा सरकारी निकाय भने मौन छ। सरकारी मौनताका कारण नै कर्मचारी सिफारिस पर्ने क्रम पनि बढिरहेको हो। दलको निर्वाचनमा भाग लिन खोजेर कर्मचारीले गम्भीर गल्ती र आचरण विपरीत कार्य गरेको पूर्व सचिव श्याम मैनाली बताउँछन्।
हामी सबै अवसरवादी मात्रै भएका छौँ। कहाँबाट के गर्दा अवसर पाइन्छ, त्यो अवसरको खोजीमा हामीले हाम्रो मोरल स्ट्याटस छोडिदिएका छौँ। सबै तब्काले पोलिटिक्सले कर्मचारीले सबै त्यो बिस्तारै बिस्तारै छोड्दै गएको छ। यो मुलुकलाई सबभन्दा खतरा कुराहरू त्यसैको परिणति अहिले तपाईँले गएको जुन सिचुएसन भनिरहनु भएको छ त्यसको परिणति हो। यो प्रमाणित हुनु पर्यो। प्रमाणित कसरी हुनु पर्यो भनेदेखि चाहिँ यो सिफारिस गरेको कुराहरू सेक्रेट हुन्छ र खामबन्दी गरेर चाहिँ निर्वाचन आयोगमा गएर पेस भएको हुन्छ र यो मेटेरियलाइज भएको हुँदैन। मोरल नैतिकताको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ जुन दिन सिफारिस गर्यो, सिफारिस गर्नेपछि उसको नैतिक धरातल खत्तम छ, उसले कर्मचारी भएर बस्नु हुँदैन। र कुनै पार्टीले अमुक पार्टीले सिफारिस पनि गरेको छ भनेदेखि चाहिँ त्यो मानिसलाई चाहिँ पार्टीले पनि त्यो कुराहरू चाहिँ इलिगल काम गरेकोमा जिम्मेवारी लिनुपर्छ, व्यक्ति आफू पनि त्यसको जिम्मेवार हुनुपर्छ, दुवै जिम्मेवार हुनुपर्छ। यहाँ दुवै पक्षको गल्ती हुन्छ। कानुनी राज्यमा कि त हामीसँग कानुनी राज्य रुल अफ ल छैन भन्नु पऱ्यो, रुल अफ ल छ भनेदेखि चाहिँ पार्लियामेन्टले बनाएको कानुन त पार्टीले मान्नुपर्छ।
कर्मचारी निजामती सेवा ऐनलाई लात हान्दै 24 घण्टा देश र जनताको सेवामा समर्पित हुने शपथ खाएर निजामती सेवामा प्रवेश गरेका कर्मचारीहरू यसरी राजनीति गर्न थालेपछि देशको भविष्य के होला? अनि यस्ता कर्मचारीबाट नागरिकले कस्तो सेवाको अपेक्षा गर्ने? नागरिकप्रति समर्पित भएको रटान लगाउँदै पार्टीको चाकडी गर्नेहरूलाई त्यसै छोड्नु हुँदैन। यिनीहरू सबैलाई कारबाही हुनुपर्छ भन्नेहरू धेरै छन्। संघीय निजामती सेवा ऐनको प्रस्तावित मस्यौदामा राजनीतिमा भाग लिने कर्मचारीलाई सिधै बर्खास्त गर्न सकिने प्रावधान राखिएको छ। राजनीतिमा भाग लिन मन भए राजीनामा दिएर जानुपर्छ, अन्यथा छानबिन गरी कारबाही प्रक्रिया अघि बढाउनुपर्छ र दीर्घकालीन रूपमा कर्मचारीलाई राजनीतिबाट मुक्त गराउन प्रयास थाल्नुपर्ने देखिएको छ।
नेपालको ब्युरोक्रेसी र नेपालको कर्मचारी संयन्त्र मर्मत गर्न सक्ने किसिमले चाहिँ ध्वस्त भइसक्यो है। यसलाई 15 इयर्स 20 इयर्स लाग्छ सुधार्नको लागि। अब फेरि त्यो अवस्थामा पुगिसक्यो भन्न थालिसके। त्यो चाहिँ लामो समयदेखिको चाहिँ ऊ हो। यसको एउटा प्रश्न अर्को चाहिँ तपाईँलाई डकुमेन्टको हिसाबमा चाहिँ आधिकारिक कुरा गरिदिनु हो भनेदेखि चाहिँ प्रचण्डजी प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ कर्मचारी ट्रेड युनियनमा आबद्ध भएका केन्द्रीय पदाधिकारीहरूले काम गर्नु पर्दैन। This is the cabinet decision. म तपाईँलाई मन्त्री परिषदको निर्णय भन्दैछु, तपाईँलाई थाहा होला। मन्त्री परिषदले तिमीहरू कर्मचारीले काम गर्नु पर्दैन, तिमीहरू दरबन्दी भएको ठाउँमा तल मात्रै थापे हुन्छ, अरू तिमीहरूको चाहिँ ट्रेड युनियनका चाहिँ एक्टिभिटीहरू गर भनेर डिसिजन गरेर ट्रेड युनियन कर्मीहरूलाई चाहिँ चिठी क्याबिनेट डिसिजनको जानकारी गराइदिएको छ। विश्वमा ट्रेड युनियन राइटमा काहीँ पनि त्यस्तो हुँदैन। पहिला कर्मचारी हुन्छ, कर्मचारीको काम गर्नुपर्छ, कर्मचारीको काम गरिसकेपछि मात्रै अनि त्यो ट्रेड युनियन कर्मीले आफ्ना पेसागत हकहितका कुराहरू अघि बढाउन सक्छ। विश्वमा सबैतिर भएको प्र्याक्टिस त्यही हो। हामी कहाँ त्यो कुरा पनि कन्ट्राडिक्ट छ। त्यसो भए चाहिँ जुन देशमा कर्मचारीलाई काम गर्नु पर्दैन भनेर सरकारले चाहिँ डिसिजन गर्छ, फर्मल डिसिजन गर्छ, औपचारिक निर्णय गर्छ, त्यो ठाउँमा चाहिँ ओभरनाइट अथवा छोटो सर्ट स्पान अफ टाइममा चाहिँ राजनीतिमा करेक्सन आउँछ भनेर तपाईँ हामीले आशा गऱ्यौँ भनेदेखि हाम्रो सोच चाहिँ अलिकता नपुगेको ठहरिन्छ। त्यस कारण चाहिँ यसको लङ टर्म पर्सपेक्टिभमा सोच्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसको समाधानका कुराहरू लङ टर्म पर्सपेक्टिभमा सोच्ने भनेको फेरि coming back again to the politics, political commitment चाहिन्छ, पोलिटिकल कमिटमेन्ट चाहिन्छ। हेर्नुहोस् जहाँसुकै त्यही इन्डियामा हेर्नुहोस्, त्यही इन्डियामा नेसनल इन्ट्रेस्टको कुराहरूमा सबै पोलिटिकल पार्टी एक हुन्छन्। जब नेसनल इन्ट्रेस्टको कुराहरू आउँछ, हाम्रो नेसनल इन्ट्रेस्टको कुराहरूमा पनि विभक्त हुन्छन्। पार्टीगत स्वार्थ र व्यक्तिगत स्वार्थमा हामी सबै विभाजित छौँ। त्यसकारण चाहिँ संस्कार यस्तो भएर गएको छ कि खालि अवसर कसरी ट्याप गर्ने बाहेक अरू कसै कुनै कुरो कल्चरै छैन हामीसँग, सबैमा हामी सबै त्यस्तो भइसक्यौँ। त्यसो भए हुनाले चाहिँ यो समाज, नेपाली समाजै यस्तोतिर उन्मुख हुन थाल्यो। सबभन्दा डरलाग्दो कुरो चाहिँ यो हो। त्यसकारण यसको लागि यसको लागि यो देशमा क्यारिस्मेटिक लिडर आउनुपर्छ, दीर्घकालीन सोच भएको, भिजन भएको र बडो आँट भएको। त्यस्तो नेता कुनै दिन जन्मियो यो देशमा भने तपाईँ हामी जस्ता जनता सबैले साथ दिन्छौँ हामी त्यसलाई।
यदि यसो हुन सकेन भने निजामती प्रशासन, प्रहरीदेखि अन्य संवेदनशील ठाउँमा पनि राजनीति बढ्दै जाने र यो देशकै लागि घातक हुने अवस्था देखिएको छ।
यहाँ त देशका होइन, पार्टी र तिनका नेताका कर्मचारी छन्, पुलिस छन्, जसले देश र जनताको काम गर्दैनन्, बरु पार्टी र तिनका केही नीत नेताको स्वार्थ पूरा गर्छन्। त्यसैले यस्तो गलत प्रवृत्ति सधैँका लागि बन्द होस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।